विद्यालयमा पनि इङ्ग्लिस मिडियमबाट पढाइ हुनुपर्छ, बरु हामीहरूले थोरै थोरै भए पनि हामीले शुल्क तिर्छौँ भनेर चाहिँ सबै अभिभावकको भेलाको चाहिँ निर्णयअनुसार हामीहरूले यस्तो शुल्क यहाँ र त्यसभन्दा पछि हामीले कुनै वृद्धि गरिरहेको थिएन। यथावत 71, 72, 73, 74 त्यसैको न्यूनता 75 मात्रै भएको थियो। हामी अहिले बढाएको केही पनि होइन, मात्र के भयो भनेदेखि गत वर्षबाट हामीहरूले त्यो 200 रुपियाँ मासिक, 200 रुपियाँ, 225 रुपियाँ, 300 रुपियाँ त्यो महिनै पछि आएर बुझाउन अभिभावकहरूलाई अप्ठ्यारो पर्छ। त्यसको लागि हामीहरूले गर्दा चाहिँ अभिभावकहरूले नै बुझाउनु पर्ने भएपछि 4 महिनाको एकपटक, जस्तै 200 बुझाउनेले 800 अनि 300 बुझाउनेले 4 3 1200, त्यसरी हामीहरूले चाहिँ वार्षिक 3 किस्ता बनाएर हामीहरूले लिने भन्ने सरसल्लाहद्वारा हामीहरूले यसरी चाहिँ गरेका थियौँ र त्यसै निर्णय अनुसारलाई टेकेर हामीहरूले अहिले पनि मतलब चाहिँ कक्षा 4मा समेत इङ्ग्लिस मिडियम लैजाने गरेको हो।
यही 21 गते न्युज 24 टिभी च्यानलमा प्रसारित न्युजको सुरुमा नै भनेको थियो, विद्यालय सञ्चालन खर्च बाहेक छात्रवृत्ति र पाठ्यपुस्तकको रकम सरकारले उपलब्ध गराउने भनेर पत्रकार महोदयले यहाँहरूलाई जानकारी दिनुभएको थियो। त्यही विद्यालय सञ्चालन खर्च सरकारले नदिने हुँदा, उहाँले पत्रकारले नै प्रश्न भनेको हुँदा त्यही विद्यालय सञ्चालन खर्चको लागि अभिभावकज्यूहरूबाट अनुरोधमा, अभिभावकज्यूहरूको सहमतिमा नै विद्यालयले केही रकम सहयोग लिएको भनेर यहाँले प्रश्न पारिसक्नु भएको छ। धन्यवाद।
न्युज 24 च्यानलले विशेषतः रम्भा गाउँपालिकाका अध्यक्ष भनेर धेरै पटक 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 त्यो कुरा गरिरहेको अवस्थाले गर्दा म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पाटो पछि राखेर केवल गाउँपालिकाको प्रमुखको हैसियतले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पत्रकार महोदयबाट भनिसक्नु भएको रहेछ विद्यालयलाई दिने पाठ्यपुस्तक, छात्रवृत्तिहरू, यी खर्चहरूको विषयमा कुरा गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि हामीले गाउँपालिकाबाट पाठ्यपुस्तक बापत रकम उपलब्ध गराइसकेका छौँ। विद्यार्थीहरूलाई छात्रवृत्ति रकम जेठ 26 गते भित्रमा उपलब्ध गराउने हाम्रो निर्देशन हुन्छ, त्यो बमोजिम हामी दिन्छौँ। अनि विद्यार्थीहरूको निमित्त अहिले नयाँ कार्यक्रम हामीले दिवा खाजा कार्यक्रम ल्याइरहेका छौँ। हामीले बाल विकास केन्द्रदेखि कक्षा 5 सम्म पढ्ने बालबालिकाहरू, यी बालबालिकाहरूलाई रम्भा गाउँपालिकाले पाल्पा जिल्लामा सम्भवतः दोस्रो गाउँपालिका होला, अब पत्रकार हाम्रो यहाँ हुनुहुन्छ, उहाँलाई सबै कुरा जानकारी पनि छ, सम्भवतः दोस्रो गाउँपालिका होला, दिवा खाजा कार्यक्रम विद्यार्थीहरूका माझमा लैजाने। हामीले गाउँ सभाबाट 12 लाख रुपियाँ विनियोजन गरेर यी विद्यार्थीहरूको तथ्याङ्कको आधारमा प्रत्येक विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा रकम हाल्दैछ। ज्यूले भन्नुभएको छ 71 साल चैत 27 गते आदरणीय अभिभावक त्यो तात्कालीन अवस्थामा म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मात्रै भएको अवस्था पनि थियो। त्यो अवस्थामा विद्यालय व्यवस्थापन समिति आदरणीय अभिभावकज्यूहरूको उपस्थितिमा छलफल गरेर निर्णय भएको कुरा यहाँहरूले विद्यालयमा भित्र त्यो आधिकारिक प्रमाणको आधारमा हेर्न पनि सक्नुहुन्छ। त्यही आधारलाई लिएर हेड सरले अथवा विद्यालय प्रशासनले काम अगाडि बढाइरहेको कुरा त्यहाँनिर बुझिएको अवस्था छ। तर स्थानीय सरकारको हैसियतले मैले बारम्बार सबै सामुदायिक विद्यालय रम्भा गाउँपालिकाभित्र 36वटा सामुदायिक विद्यालय रहेका छन्। 36वटा सामुदायिक विद्यालयमा विद्यार्थीहरूबाट कुनै पनि शुल्क लिन पाइने छैन भनेर मैले बारम्बार निर्देशन जारी गरिरहेको छु। अहिले मैले हेरेको छु आदरणीय मित्रहरू जो अबुझ हुनुहुन्छ, जसले कुनै पनि विद्यालयभित्र चाहिँ उहाँहरूको जानकारी केही पनि छैन, त्यस्ता व्यक्तिहरूले तथा नाम सामाजिक सञ्जाल मार्फत गाली गलौज गर्ने तथा नाम गाली गर्ने जस्ता क्रियाकलापहरू भइरहेका छन्। यसप्रति मेरो खेद व्यक्त गर्दछु, निन्दा गर्दछु, भर्त्सना गर्दछु र तिनीहरूको भगवान्सँग प्रार्थना गर्दछु बुद्धि पलाओस्, बुद्धि पलाओस्। त्यो बुद्धि बिग्रेर राखिएको। अनि स्कुलमा आएर अब यहाँ भनिएको छ लुटतन्त्र, लुट गरियो, भ्रष्टाचार गरियो। मैले गर्वसँग भन्छु, तपाईँहरूसँग गर्वसँग भन्छु कि म असार 2055 साल जेठको 9 गतेबाट निरन्तर रूपमा तपाईँहरूले बनाएको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो र अहिलेसम्म यो विद्यालयमा तपाईँहरूले, अब मैले यहाँ भन्न पनि खोजेको छु, एउटा कार्यदल बनाउनुहोस्। कार्यदल बनाएर कार्यदलले हिसाब किताब एक एक हेर्नुहोस् कहाँ दुरुपयोग भयो। अब अभिभावकबाट प्राप्त गरेका सहयोगहरू सबै 2866 यस विद्यालयको राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खाता 2866मा सबै जम्मा हुन्छ, सबै पैसा त्यही जम्मा जान्छ। चाहे जग्गाको ठेक होस्, चाहे विद्यार्थीबाट उठाइएका कुरा हुन्, विद्यार्थीबाट उठाइएको भनेको हामीले अरू होइन, त्यहाँनिर मार्ग के अरे यो ट्रान्सफर सर्टिफिकेटका कुरा हुन सक्छन्। त्यस्तै गरी अब अरू अभिभावकले दिनुभएका आर्थिक सहयोगहरू सबै 2866 खातामा जान्छ। 2866 खातामा गएपछि त्यो विद्यालय व्यवस्थापन समितिको निर्णय बिना शिक्षकको तलब भत्ता बाहेक अरू कुनै पनि निकासा गर्न पाइँदैन। रकम निकासा हुन्छ र निकासा भएको रकमलाई खर्च हुन्छ। खर्च भइसकेपछि आधिकारिक बिल भरपाईहरू उपलब्ध भएपछि त्यसलाई एउटा हाम्रो लेखा परीक्षण गर्ने हुन्छ, त्यसपछि सामाजिक परीक्षण हुन्छ। यी दुवै परीक्षणबाट पारित भएपछि मात्रै त्यो बल्ल विधिवत सम्मतबाट बारम्बार जारी गरेको थिएँ। हाम्रो हेडसरको विज्ञप्तिमा हेर्न सक्नुहुन्छ, स्थानीय तह, सम्बन्धित स्थानीय तह रम्भा गाउँपालिकाबाट विद्यार्थीबाट कुनै पनि शुल्क नलिनु भन्ने निर्देशन जारी भएको भनेर उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। हामीले त्यही शब्द जताततै 36वटा स्कुलमा प्रसारण गरिरहेका छौँ र यहाँहरू माझ पनि मैले यही घोषणा गर्दछु, स्थानीय सरकारले यो निःशुल्क शिक्षाको अवधारणा अन्तर्गत कुनै पनि शुल्क लिन पाइँदैन। हामीले जारी गरिरहेका छौँ र हामीले गाउँपालिकाबाट पत्र पनि विद्यालयहरूलाई प्रसारण गरिसकेका छौँ। हजुरहरूले जो फेस गर्नुपर्छ, हजुरहरूले जो फेस गर्ने हो, मैले केही भन्नु पर्दैन। मलाई त के गर्व छ भने यत्रो लामो समयसम्म तपाईँहरूले बनाएको अध्यक्ष हो, म बसेको छु। अनि अब फेरि यहाँ कसैले लौ यो धम्काएर छोडेको हो कि अथवा यसरी छोडेको हो कि, यो पनि अर्थ नलैजानु होला। अब मेरो बाध्यताले के बाध्यता छ, नियम आउँदैछ, म आफैले गाउँपालिकाबाट नियम जारी गर्दैछु कि गाउँपालिकाको अध्यक्ष अध्यक्षमा बस्न नपाइने। किन नपाइने भन्दा गाउँपालिकाको अध्यक्ष एउटा स्कुलको मात्र अध्यक्ष किन? म त 36वटा स्कुलको संरक्षक हो, तपाईँहरूले बनाएको, फेरि घमण्ड होइन। तपाईँहरूले सबैले मत दिएर जितेको व्यक्ति रम्भा गाउँपालिकाको अध्यक्ष, 36वटा स्कुलको संरक्षक, 5वटा 7वटा स्वास्थ्य संस्थाको संरक्षक हो। यसरी अब विधि, त्यो विधि पारित हुँदैछ गाउँपालिकाबाट। पालिकाबाट पारित भइसकेपछि फेरि हामीले विकल्प खोजेर यस्तै भेलाबाट अध्यक्ष छान्न पर्ने अवस्था आइसकेको छ। त्यसले गर्दा यहाँहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने विद्यालय चलाउने नचलाउने अथवा कसरी चलाउने आदरणीय अभिभावकज्यूहरूकै हो। के के जवाब दिनुभएको छ, ल त्यहाँ के के भयो, भए गरेका कुरा के हुन्, त्यो सत्य तथ्य कुरा त रेकर्ड त विद्यालयको लेखाफाँटमा गए पाइन्छ। मैले हेड सरलाई भनिरहेको छु, अरू जम्मै आएर चाहिँ ल यसो उसो भन्नुभन्दा पनि आधिकारिक व्यक्तिहरू आउँदाखेरिमा हाम्रो सूचनाको हकबाट कसैलाई वञ्चित गर्न पाइँदैन। म बारम्बार हाम्रो विद्यालय प्रशासनसँग भनिरहेको छु, कोही पनि तपाईँहरू कसैले बाहिर यसो उसो बाटामा भन्नुपर्ने कुरै होइन। जाने स्कुलभित्र हेड सर यो के हो कसो हो, कति कति पैसा उठ्यो, कुन शीर्षकमा पैसा हो, के हो यो, कहाँ गयो, मजाले हेर्न पाइयो। यहाँ उठ्यो कुरा जग्गाका, जग्गाबाट तपाईँहरूलाई कति पैसा उठिया छ एकुरेट त हाम्रो लेखापालले बताउनुहुन्छ, तर मोटामोटी 80,000 रुपियाँ उठ्छ, 80,000 उठ्ने। हामी कहाँ निजी शिक्षक चाहिँ 6जना होला, हामीसँग 6जना कार्यरत हुनुहुन्थ्यो, अहिले 2जना छोडेर 4जना चाहिँ निजी शिक्षक हुनुहुन्छ। त्यो निजी शिक्षकको लागि हामी तलब दिँदैनौँ, गाउँपालिकाले कहीँबाट पनि दिँदैन। त्यो विद्यालयले आफ्नै सुरमा राख्ने हो, आफ्नै सुरले तलब खुवाउने हो, कति हो भनेर पनि हामी सोध्दैनौँ गाउँपालिकाले, उहाँहरूले त्यो गर्ने कुरा हो। त्यसले गर्दा त्यो स्थानीय सरकार प्रमुखको हैसियतले कुनै पनि शुल्क लिन पाइँदैन। यो कुरो चाहिँ घोषणा हो। यसलाई यो अहिले यहाँ मासमा बोलेको कुरा होइन। अहिले कुनै पत्रकार आएर पत्रकारले भनिदिएको भरमा बोलेको नभनिदिनु होला प्लिज। हामीले कहिले भनेको हेड सरसँग सोधे हुन्छ र यहाँको हेड सरले ढाँट्नुभयो, अन्तको हेड सरलाई हेडमास्टरहरूको मिटिङ हुन्छ, त्यो मिटिङमा घोषणा गरेको कुनै पनि शुल्क लिन पाइँदैन हेड सर, त्यो विषयमा तपाईँहरूले गम्भीरताका साथ लिनुहोस् भनेर प्रहरको बैठकमा निर्देशन जारी गरेको व्यक्ति म नै हो। हेड सरले त्यही आधारमा आफ्नो विज्ञप्ति जारी गर्नुभएको। अब फेरि हेड सरप्रति कुरा गर्दा उहाँले अघि भनिसक्नु भएको छ, फेरि के आधारमा गर्नुभयो, कसरी गर्नुभयो, उहाँले आफैले जवाब दिनुभएको छ। त्यसमा मैले बेसी व्याख्या गर्नु पर्दैन। सूचीमा बसेदेखिको बोलेका कुरा हुन्, यसमा कहीँ कतै कम्प्रोमाइज हुँदैन। कुनै मिडियाले पनि हामीलाई त्यो यसो गर्ने उसो गर्ने भन्न पर्दै पर्दैन। त्यो जुन बेलामा मेरो इन्टरभ्यू कमसेकम मसँगबाट के के भयो त त्यहाँको कुरा के के छ, स्थानीय तह प्रमुख हो म, यो सरकार यो तपाईँहरूले बनाएको सरकार प्रमुख हो, यो यसको तब त्यो मिडियाले पनि मसँग के हो त कुरो, के के हो, तपाईँ के के गर्नुभयो, किन यो गर्नुभयो भन्नु त पर्छ नि, पर्दैन हजुर? पर्छ पर्दैन? अब हेड सरले भन्नुभयो, हेड सरको गाठी मसँग सम्पर्क भएन। अनि त्यो घटनालाई अतिरञ्जित गर्ने काम चाहिँ त्यसरी गर्न कहिल्यै पनि हुँदैन। त्यो कुरा उहाँहरूका कुरा हो। त्यसपछि फेरि सामाजिक सञ्जालमा आदरणीय मित्रहरू, आदरणीय ती के आवारा मित्रहरूले चाहिँ तथा नाम गाली गलौज गर्ने, उहाँहरूले एउटा कुरा बुझ्नुपर्छ। अब हाम्रो पत्रकार बन्धु यहीँ हुनुहुन्छ, उहाँलाई स्पष्ट थाहा छ, सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्ने गरी लेख्न पाइन्छ कि पाइँदैन? त्यो कानुनले के भन्छ, कानुनले के गराउँछ र कहाँ कहाँ पुग्छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? अब चरित्र हत्या एउटा व्यक्ति विशेषले चरित्र हत्या गर्दैमा केही पनि होइन। हजुर, यत्रो आदरणीय अभिभावकज्यूहरूबाट सम्मानित व्यक्तिको रूपमा म आइरहेको छु, मलाई कुनै पनि हिचकिचाहट छैन, तर उहाँहरूले बुझ्नुपर्ने कुरा त्यहाँनिर छ। त्यसलाई त्यसको पनि ट्याकल गर्ने, त्यसलाई जवाब दिने आदरणीय अभिभावकज्यूहरू हो तपाईँहरू। गाउँपालिकाले एउटा कुरा पनि चाहेको छ, अङ्ग्रेजी माध्यमको शिक्षालाई अनिवार्य रूपमा अगाडि बढाउने गाउँपालिकाले आफ्नो गाउँसभामा नीतिगत निर्णय गरेर कुनै दरबन्दीमा विज्ञापन खोल्यो भने 10 जना 15 जना 20 जनामा प्रतिस्पर्धा गर्ने, त्यो प्रतिस्पर्धा गर्ने ठाउँमा अरू यस्तो अलि विशेष ठाउँबाट आएका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न नसके के हो, त्यो अर्थ पनि हुँदैन।
यही चाहन्छु कि मेरा बच्चाहरू पढुन्, मलाई पैसाको मतलब छैन, तर चाहिँ ती बच्चाहरू राम्रोसँग पढुन्। अहिलेसम्म 7 क्लास पढेको छोरी नाम लेख्न जान्दैन, के पढाइ हो के लेखाइ हो, अनि पैसा भनेर लेख्नु 655 रुपियाँ चाहिँ नि 60 रुपियाँ चाहिँ नि महिनाको चाहिँ कम्प्युटरको भनेर लिएर आउँछ। अनि त्यो कम्प्युटर सिकाएको खै कम्प्युटर पनि खै देखिया छैन। अनि यस्तो गरेर होइन, मलाई त्यो ऊ छैन मेरो चटपट।
रामबहादुर के?
रामबहादुर घरती।
ल।
मैले नराम्रो नभओस् भन्दिनँ, राम्रै होस्, हाम्रै छोराछोरी पढ्ने हुन्। हामी अब यत्र जाने ल सबैको दुई दुईवटा छोराछोरी आउँछन् होला, हो कि नै? 2-2.5 लाख रुपियाँ चाहिँ दाम आयो, के गरे खान् खै? 2-2.5 लाख रुपियाँ के गरे खान्?
हाम्रै घरबाट
यो भयो छोराछोरी पनि के अनपढ हुनेहरू? मलाई मेरो छोराछोरी पढ्नु पर्यो, मलाई अर्थ सरहरूलाई केही दोष दिन्न।
लीला जीती हो। अनि म के भन्न चाहन्छु कि अनि हाम्रो कोटे गाउँ माझी समाजमा जब कि बच्चाहरूको अपाङ्ग छ, अपाङ्ग भइसकेपछि पनि उसले फिस लिने गरेका सरहरूले बच्चा सुरुदेखि भएन भनेर यो बच्चाहरूको पनि अब स्कुल जस्तै मिडिया भन्नाले अब इङ्ग्लिस सिस्टमहरूको पनि के फ्री गरा भन्दाखेरि अनि बोर्डिङ स्कुल गराइरहेको छ। किन भन्दाखेरि हामीहरू बोर्डिङहरू पढाउन सक्दैनौँ। सरकारी स्कुल हुँदा हुँदै हामी बोर्डिङलाई किन राख्नु पर्यो? प्राइभेट नै छ नि, हाम्रो दैला अगाडि छ प्राइभेट पढाउने भएको भए हामी नसक्ने भएर नि यसमा राख्यो, सरकारीमा राख्यो। सरकारीमा बोर्डिङ छ, बोर्डिङ हुँदाको कारणले गर्दाखेरि हामीहरूले यो जनता भेला हुने, हामीले यो जनताहरूलाई भनेर किनकि हामीले बोर्डिङहरू पढाउन सक्दैनौँ भनेर हामीले भनिरहेका छौँ। किनकि भन्दाखेरिमा सरहरूले के भन्नुहुन्छ, बच्चाहरू छन् कि छैन भने घर घरमा जानुहुन्छ। घर घरमा जाँदाखेरि बच्चाहरूलाई अनि स्कुलमा लिएर आइन्छ। स्कुलमा लिएर आएर भर्ना गर्दाखेरि सरहरूले भन्नुहुन्छ कि किनकि हामीले पैसा फिस कति लिन्छ भन्दाखेरि नर्सरीमा पढेको 900 रुपियाँ भनेर भन्नुहुन्छ, सहयोग भनेर भन्नुहुन्छ। त्यो हामीले के को सहयोग गर्ने हो, जबकि हाम्रो बच्चाहरूले लेख्न जान्दैन, जबकि गरिब सरकारी स्कुल छ भने बापत हामीले पैसा दिन सक्दैनौँ नि। सरकारी स्कुलमा त फ्री नै हुन पर्यो नि। जुन सरकारी स्कुलदेखि हामीले पढ्दा आएको थिएँ एक क्लासदेखि पैसा फिस मात्रै दिन्थ्यो, तर पैसाहरू लिँदैन थियो पहिला पनि। अनि आजकल फिस भनेछ, अनि सहयोग भनेछ, कम्प्युटर भनेछ। आखिर छोराछोरीले घरमा पढ्न लेख्न नाम समेत लेख्न जान्दैनन्। किनकि किन पास गराएको भन्दाखेरि अब ठुल्ठुला भयो, चेलीहरू ठुल्ठुला भयो भनेर भन्नुहुन्छ। ल हेर्नुहोस् त,
हामीले आफ्नो खोजीबाट पनि दिन्छौँ क्या उहाँलाई। अहिले यही यो बाबुको।
ल हेर्नुहोस् त यसको स्थिति कस्तो छ। अनि सरहरूले पैसा लिन मिल्छ त सरकारी स्कुल हुँदा हुँदै किन लिनुहुन्छ सरहरूले? मान्छेले भन्छ कि यो अपाङ्गलाई अरूले भनेर पैसा दिइरहेको छ।
बाबै छैन अझै।
आफ्नो बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ, रात न दिन मेहनत गरेर पढाउने भएन भने फिस लिने किन सरकारी स्कुलमा?
त्यो 1000 रुपियाँ पोहोर पनि पैसा आएको हो।
पाइँदैनन् भन्छ।
ओके बाजेले पैसा दिनुमा आएको। 3 खेप मैले काठमाडौँ पुर्याएँ, भएन बाबुको। त्यो अर्थ त के हो, त्यही भएन के।
बुझिन्न, पछि पछि बस्नेले अगाडि बस्नेले बाहिर भन्छन्, धेरै जसो बाहिरै बस्नुहुन्छ सर भन्छ। केटाकेटीले कम्प्युटर पढाउँछन्, कम्प्युटर छुन नि पाइँदैन, हप्ता एक खेप छुन नि पाइँदैन भन्छ।
कतिमा पढ्छन् तपाईँको बच्चा?
मेरो बच्चा त अब माथिमा गइसक्यो, 12 सम्म छ, 11। अमृता।
होइन, हजुरको नाम?
मेरो चित्रकला।
गाहा।
पढाउने पैसा मात्रै लिने, पास हुन सक्दैन कि केटाकेटी, किन यस्तो ल।
हाम्रो स्कुलमा मलाई थाहा भएको 1 2 3 चाहिँ छैन, बोर्डिङमा भर्ना गरे गऱ्यो, नभए 1 2 3 चाहिँ रहेनछ यो स्कुलमा। त्यस भएपछि उहाँहरूले भन्न खोज्नु भएको 1 2 3 देखि लिएर 10 क्लाससम्मै सरकारी स्कुल होस् भन्न खोज्नु भएको यहाँहरू सबैले हो कि होइन? हजुरहरूले उहाँहरूले भन्न खोज्नु भएको त्यही हो। ल हाम्रो चाहनाले नै खोलेको बोर्डिङ पनि उहाँ सरको रकम बुझाउनु भन्दा यहाँ केही थोरै होइन पैसा उठाएर हामीले हाम्रा बच्चाहरू पढाउँ भनेर चाहिँ हामीले नै खोलेको बोर्डिङ हो कि होइन? हजुरहरूले भन्नु।
यो बोर्डिङ हो अहिले?
बोर्डिङ पनि हो, स्कुल पनि हो। थोरै थोरै शुल्क उठाएर हाम्रो बच्चाहरू चाहिँ बोर्डिङमा तर 1 2 3 क्लास चाहिँ हुनु पर्यो है, 1 2 3 क्लास रहेन चाहिँ
भनेपछि यो कन्फ्युजनै छ है।
आफ्नो व्यक्तिगत
सबै भेला भएर नै बनाएको यो भन्न मिल्दैन। हाम्रा बच्चाहरू चाहिँ थिए त्यति होइन, दिने हो हामीले नदिनु भनेको छैन, तर सरकारी पनि हुनु पर्यो।
के भन्नाले इङ्ग्लिस मिडियम भए पनि माथिको बोर्डिङ पनि माथिका विद्यार्थीहरूसित बराबरै त्यत्तिकै हुन जाओस् भन्न खोजेको हाम्रा यदि फी लिए पनि त्यति राम्रो नै पढाइ होस् भन्न खोज्नु भएको क्या हाम्रो दिदीबहिनीहरूले। फी लिने अनि पढाइ सढाइ छैन, कति 1 2मा पुगेको छ एबिसिडी चिन्दैन भनेपछि पैसा तिर भन्दा बरु माथि नै स्कुलमा हाल्छौँ नि, पैसा तिर्नुपर्छ भनी भन्न खोज्नु भएको क्या यहाँ दिदीबहिनीहरूले। अब यहाँ पनि फी लिने पढाइ भनेको जिरो छ। अब हाम्रो स्कुल त जहिले पनि जिरो भइरहेको छ। अनि त्यस्तै इङ्ग्लिस मिडियम त अब नेपाल सरकारले घोषणा गरिसकेको छ, हाम्रो विद्यार्थीहरू सानो बच्चाहरू त इङ्ग्लिस मिडियममै जानुपर्छ मैले जान्दा। तर पनि माथिको बोर्डिङसित बराबर होस् हाम्रा छोराछोरीहरू, पैसा लिनुहोस् तर बराबर नै त्यति नै जानुहोस् के। अब 1 2मा पढाएको छ, कतिमा पढाएको भन्दा 1 2 3 भन्छन्, पढ्न एबिसिडी पनि चिन्दैनन्। भनेपछि त्यस्तै राम्रो तरिकाले इङ्ग्लिस बोर्डिङ नै खुलाए मैले जान्दा इङ्ग्लिस बोर्डिङै होस्। अहिले धेरै जसो नेपालीभन्दा इङ्ग्लिस माध्यमहरू कम्प्युटर यताउति सबै चलेको, अहिले विदेश जान पनि सबै इङ्ग्लिसै जान्नुपर्ने हुँदा फी लिए पनि फी लिनुहोस्, राम्रो तरिकासित लिनुहोस्, तर माथिको विद्यार्थीहरूले चाहिँ जानोस् के, हाम्रो बच्चाहरूले त्यति राम्रोसित ऊ होस्, अगाडि बढोस् भन्न मैले यही चाहन्छु। हाम्रो यो दिदीबहिनीको भनाइ पनि त्यही छ, फी मात्रै लिने एबिसिडी नचिन्ने भन्नुभएको।
मेरो बच्चा यति क्लासमा पढ्छ, मेरो बच्चाको नाम यो सहित भनिदिनु पर्यो कि मैले यसो हेर्दाखेरि बच्चा यहाँ कसैको नभएको गफ चाहिँ आएको जस्तो मलाई लाग्छ, त्यो सहित भनिदिनु होला है भन्दा।
त्यही हो नि, उहाँलाई झिक्के खान्छ मान्छे त्यस्तो भएको।
के भयो अरे दिदी? के भयो अरे?
पहिला एलकेजी र शिशु सानो यो एलकेजी मात्रै थिए पहिला, अहिले केजी मात्रै थिए, अहिले एलकेजी युकेजी पनि भएको के। अनि त्यस भएर बच्चाहरूलाई नाम लेखाउँदा पनि कुन हो भनेर चिनेन, आमा बाउलाई राम्रोसँग चिनाउने यो कक्षाको नाम यो हो यो भनेर चिनाएको हुन्छ र नचिनाएको के काम लाग्यो? थाहै छैन यो कुन कक्षा हो भने थाहै छैन आमा बाउलाई।
पनि भओस्, इङ्ग्लिस मिडियम खारेज गर्ने होइन। इङ्ग्लिस मिडियमबाट हाम्रो बच्चालाई पढाइ आवश्यक छ, जति बेला पनि आवश्यक भइराखेको कुरा हो, यो हामी सबैले जानेकै कुरा हो। हामीले प्राइभेटमा पढाउन सकेनौँ, तर सरकारी तहमा पनि अहिले जुन तरिकाले पढाइ भएको छ यो तरिकाले पढाइ भएर हाम्रो बच्चाको लागि केही हुन सक्दैन। पढाइ कसरी गर्नुपर्छ हो, हामीसित पनि कमी कमजोरीहरू हुनसक्छ, अभिभावकले कमी कमजोरी गरेका छैनौँ भन्दैनौँ, हामीबाट पनि हुनसक्छ, तर हामीलाई पनि सल्लाह दिएर के कसरी हुन्छ इङ्ग्लिस मिडियम मात्रै छोडौँ, हामीले अरू पढाइलाई पनि लगातार निरन्तरता दिँदै यो टिचरहरूको एउटा मलाई अब हुन त म आफ्नो तरिकाले भने मैले सबै कुरा बुझेर भने त होइन, तर बिचमा यो ल यो घर पाइ मिलाउने, बिचमा ल मेरो पाइ मिल्नु पर्यो, उसको पाइ मिल्नु पर्यो, उसको पाइ मिल्नु पर्यो भनेर जुन तरिकाले यो बिचमा पढाइ ग्याप भइराखेको छ, टिचरहरूको त अगाडि बढिरहेको छ कुरा, तर विद्यार्थीको पढाइ अगाडि बढ्न सकेन। यसरी बिचमा छुट दिन पाइँदैन, जहिले यो गर्नुपर्छ, सरुवा गराउन पर्छ, जुन तरिकाले गराउन पर्छ त्यो बेलामा गराउने सोच गर्नुहोस्, तर यो बिचमा जहिले मन लाग्यो उसले सरुवा माग्नु भयो भनेर यसरी सरुवा दिने काम कहिल्यै पनि नगरिदिउँ होला। कमसेकम हाम्रो बच्चालाई अलिकति मर्का परेको छ भन्ने कुरा सबै हजुरहरूको बच्चा नै हाम्रो बच्चा हो र हाम्रो बच्चा नै हजुरहरूको बच्चा हो। यति कुरालाई मनमा लिँदै हजुरहरूले पढाइ अगाडि बढाउनु भयो भने पढाइमा कुनै दोष लाउनु छैन। र यति गरी जे भयो भयो, राम्रो भयो नराम्रो भयो, जस्तो सुकै भयो, हामी सबै घुलमिल गरेर राम्रो हुने कुरा हो। र यसलाई चासो लिँदै क्लास अगाडि बढाउँ, पढाइ राम्रो गराउँ। हामीहरूले नबुझेका कुरा, नजानेका कुरा, हामीबाट भएका कमजोरीहरू सरहरूले पनि हामीलाई सल्लाह दिनुहोस् र सरहरूबाट पनि कमजोरी भएका कुरा भोलि फल्नाको मम्मी आएर यसो भन्यो यस्तो भन्यो, उसलाई मात्रै के टाउको दुखाइ, अनि अरूका सबैका विद्यार्थी छन् कोही बोल्दैनन् भन्ने आरोप नआओस्, अभिभावकमाथि पनि यो आरोप नआओस्। हामी सबै मिलेर यो स्कुललाई अगाडि बढाउने हो, हामी सबै मिलेरै गरेर हुने कुरा हो, सल्लाहले हुने कुरा हो। म यही भन्दै मेरा भनाइ अन्त्य गर्छु।
नाम भन्नु न।
मेरो नाम कला पाठक हो।
जोड घटाउ पनि नजान्नेबाट एकै वर्षमा सबै कण्ठ बनाएर पढाएको स्कुल हो यो र मेरो जीवन परिवर्तन गरेको स्कुल हो र एकदम गौरवशाली परम्परा भएको स्कुल हो। तर यहाँ अहिले यहाँहरूको कुरा सुन्दा कता कता वास्तविकतामा मन दुख्छ नै। र अब यहाँहरूले यो अलिक जुन किसिमले प्रस्तुत गरिराख्नु भएको छ यो चाहिँ अलिकता यथार्थ हो, राम्रो कुरा हो, तर अलिक केही अब अराजकै त भन्न मिल्दैन, तर यो असन्तुष्टिलाई अलिक गलत तरिकाले आइराखेको छ। अब यहाँहरूलाई मैले एउटा कुरा, एउटा भ्रमबाट मैले मुक्त हुन चाहन्छु, बनाउन चाहन्छु। राम्रो इङ्ग्लिस बोल्ने मान्छेले यो इङ्ग्लिस मिडियमको क्लासभित्र बसेर सुन्दाखेरिमा इङ्ग्लिसै बुझ्दैन। यस्तो खालको इङ्ग्लिस मिडियम पढाएर विषयगत विज्ञताले विद्वान बनिन्छ, त्यो नबुझिने भाषा पढाएर विद्वान कोही पनि हुँदैन। त्यसमा इङ्ग्लिस विषय राम्रोसँग पढाइयोस्, अरू विषय नेपालीमै पढाउनुपर्छ, बल्ल त्यो राम्रोसँग बुझिन्छ। र त्यसमा विषयको विज्ञता विकास गर्नको लागि यहाँहरूले यसरी इङ्ग्लिसको मोहबाट टाढा बस्नुहोला। इङ्ग्लिस साह्रै राम्रोसँग पढाइयोस् र उहाँले साह्रै उच्च स्तरको कुरा गर्नुभयो। शिक्षकले जागिर खाइसकेपछि उसले घरपाई मिलाउनु भनेर विद्यालयले यदि सम्झौता गरेको छ भने त्यो महान अपराध हो। मैले अध्यक्ष हाम्रो हेड सरलाई मैले पोहोरै पनि भनेको थिएँ, यहाँ चाहिँ चासो राखौँ। र अभिभावकहरूले अब तपाईँहरूले के गर्नुहोस् भने सबै विद्यार्थीहरूलाई बच्चाले कापी हरायो भनेर उसलाई पिट्नु।
यहाँ भनेर भर्ना गरेको नर्सरी यहाँ लगेर राखिदिएछ, 1000 रुपियाँ फिस लिने। यो स्कुल के हो र यस्तो? कि त पहिले राख्दिनँ भने भए मैले त्यो युकेजी के त्यो एलकेजी त उस गरेँ के अरे नर्सरी त भर्ना गर्थेँ नि, किन के त उसमा भर्ना गर्नु परेको थियो र गरिदिन्छु भने 1000 रुपियाँ फिस लिने, जेठी छोरीको पनि 1000, माइली छोरीको पनि 1000 1000 लिने, एलकेजी र युकेजी भनेर आखिर छोरीले माइली छोरीलाई राखिदिएछ नर्सरीमा। त्यस्तो पनि के हो र यो स्कुल कि त?
के नाम हो दिदी
कसको छोरीको?
तपाईँको?
मेरो निर्माया।
सङ्घको जुन एउटा प्रावधान आयो, सायद यो चाहिँ 2058 सालतिर आएको होला जस्तै लाग्छ, ठ्याक्कै मिति त मैले चाहिँ एकुरेट सम्झेको छैन। त्यो बेलादेखि चाहिँ म यस विद्यालयको अभिभावक सङ्घको अध्यक्ष गरेर चारवटा कार्यकाल मैले पनि बिताएँ र यहाँ हामी यहीँ पढियो अनि यहीँ चाहिँ अध्यक्ष पनि भइयो र अहिले सानो तिनो चाहिँ स्टेसनरी पसल गरेर पनि विद्यालय नजिकको चाहिँ गतिविधि प्रायः जसो चाहिँ थाहा पाउने चाहिँ काम चाहिँ भइरहेको छ। आधारभूत तहमा भनेको कक्षा 1-2 मा चाहिँ नरहने अवस्था आयो। सबैले बोर्डिङ लाने, बोर्डिङ लाने, बोर्डिङ लाने, अनि बच्चा 3 वर्षको छ, कहाँ लिएर गएको छ, भित्र पसालेको छ, बाहिर चौरा आमा अथवा चाहिँ उसको अभिभावक बसेको छ, अनि बेला बेला दुध चुसाउन ल्याएको छ, त्यति गर्दा पनि बोर्डिङ लाने चाहिँ सिस्टम आयो। हामीले चाहिँ नेपाली यहाँ पढाएको छौँ, अनि तर यहाँ चाहिँ नेपाली यहाँ चाहिँ भर्ना गर्ने पनि हो। अहिले त प्रशस्त देखियो, खुसी लाग्यो, तर त्यो बेला चाहिँ नेपाली यहाँ भर्ना गर्ने मान्छे नपाएकै हो, नपाएकै हो कि यथार्थ कुरा। फेरि अब भएन है, हामीले पनि इङ्ग्लिस मिडियममा लान पर्छ भनेर हामीले दुइटै विकल्प गऱ्यौँ, नेपाली पनि राख्यौँ, अङ्ग्रेजी पनि राख्यौँ त्यो बेलामा। अनि हाम्रो अङ्ग्रेजीमा चाहिँ बरु केही अलिकति बढी भयो, नेपालीमा कम भयो। र कतिपय चाहिँ शिक्षकहरू के भयो भनेर भन्दा शिक्षक थोरै भए, दुईवटा विषय चाहिँ सँगै लाँदाखेरि चाहिँ हामीले निजी स्रोतबाट चाहिँ शिक्षकहरू राख्न पर्ने हुँदाखेरि निजी स्रोतबाट राख्न नसक्ने, अनि तिनै विद्या शिक्षकहरूबाट चाहिँ थोरै निजी स्रोतमा राखेर पढाउँदाखेरि कति भयो।
एकछिन
यहाँ हामीले बोर्डिङमा हाल्न सक्दैनौँ, हामीले सरकारीमा पढाउँछौँ भनेर भन्दाखेरि सक्ने पढाउनु नभए बाहिर लिएर जानु, भाडा मार्न पठाउनु पर्ने भनेर यहाँको शिक्षकहरूले भन्नुभयो।
पढाउनु सकिन्न भन्नु हो, सही कुरा। त्यो पाइन्न, त्यो भन्न पाइन्न, त्यो भन्न पाइन्न। एक नम्बर पाइन्न, पाइन्न, पाइन्न।
एक त दुई दिन छँदै छैन भनेदेखि हामीलाई
के भन्छ गभर्मेन्ट।
मागेर ल्याउँछन् भने, हल्ला गरेर ल्याउँछन् भने हामीलाई अन्त लैजाऊ भन्ने
यसो भए कुन सरले यो सरले भन्नु भनिदिनु पऱ्यो नि त। यो सरले भन्नु पऱ्यो नि त त्यहाँ।
विदेश जानेहरूले त ल्याएर गरेर खान्छन् होइन, ल्याउँछन् पठाउँछ, हामी त सक्दैन नि। मेरो पहिला पोहोर परारको स्थिति कस्ता थियो, मेरो छोराहरू त्यस्तो घर बाँचेर देख्नु भएको छ नै भन्दा सक्नेले सक्छ, नसक्ने सक्दैन।
तपाईँले आएर सल्लाह गर्नुभयो।
हाड कसले हो जाने घाट भएर हाड मिल्नु के?
जन्म र पोते गाउँको विद्यार्थी भनेपछि त्यसै बन्द हुन्छ भनेपछि हामी एउटा एक।